ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 7 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरू दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 7 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 23 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कचलागा चतुर्थी तिथि राति 9:36 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। आज आद्रा नक्षत्र दिउँसो 1:18 सम्म रहनेछ, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। आज शुभ योग सूर्योदय पहिले 6:14 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। बवकरण बिहान 8:42 सम्म, त्यसपछि बालवकरण साँझ 9:36 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले जन्ममिति, जन्म महिना, जन्मगते, जन्म वर्ष र जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:32 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा मङ्गल चौथी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:31 देखि दिउँसो 3:50 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:11 देखि पूर्वाह्न 10:31 सम्म रहनेछ। गुलिकाल पूर्वाह्न 11:51 देखि दिउँसो 1:11 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:31 देखि पूर्वाह्न 11:51 सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 11:51 देखि दिउँसो 1:11 सम्म रहनेछ। आज लाभ बार बेला साँझ 6:50 देखि बेलुका 8:31 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा पुग्न सक्ने दिन हो र रोजगारी व्यवसायका लागि विशेष महत्त्वपूर्ण दिन बन्न सक्ने समय रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हो। आज तपाईले आँटेका गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। मेहनतले दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने, परिवर्तनको अनुभव गर्न सक्ने दिन पनि हो। आज कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यमा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो।
कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटघाटले मन प्रसन्न रहन सक्ने समय रहेको छ। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा तपाईका लागि दिन राम्रो हो। आफू लगनशील भएर बढ्नुहुन्छ भने अझ राम्रो बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दा लाभ उठाउन सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। आज व्यावसायिक दृष्टिले पनि तपाईका लागि दिन राम्रो हो। मेहनती भएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय देखिन्छ। आज तपाईको काम र व्यावसायिक क्षेत्रमा परिवारमा सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि सुदृढपन आउन सक्ने समय हो भने इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सकिन्छ। राजनीति जीवन पनि सकारात्मक बन्नेछ। तपाईको प्रेमीको साथ सहयोगले प्रेम सम्बन्ध राम्रो हो। अध्ययनमा लगाव बढ्नेछ भने स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूको लागि सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा आज केही नेतृत्व गर्ने सम्भावना पनि रहेको छ। साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू मानेर बढ्नुहुन्छ भने काम कार्यको पक्ष केही राम्रो बन्न सक्ने समय हो। आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न र काम कार्यहरूलाई पुरा गर्नका लागि धेरै बलभन्दा पनि तपाईँले बुद्धिको उपयोग गरेर बढ्दा सफलता हात पर्न सक्ने समय रहेको छ। अरूलाई बसमा राख्न सक्ने दिन हो र पनि तपाईबाट काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू पनि बन्न सक्छन्। ती कुरामा सजग रहनुहोस्। विवादित काम कार्यको क्षेत्रमा फस्ने कार्य भने नगर्नुहोला। यी कुराबाट टाढा रहने कोसिस गर्नुपर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो, धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्चका कुराहरूमा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहज बनाउनका लागि आज तपाईँले आफ्नो काम कार्यहरूलाई सीमित बनाउनुहोला। सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। कामको मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समय दिने प्रयास गर्दा राम्रो हुनेछ। मेहनतको प्रतिफल मिल्न सक्ने समय हो। सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात बढाउनुहुन्छ भने कतिपय योजना अपुरै पनि रहन सक्छन्। आज तपाईँले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आय इन्कम पक्षमा आज राम्रो बन्दै जान सक्ने समय रहेको छ भने आज अनावश्यक खर्च हुन्छ कि भन्ने डर पनि रहन सक्छ। खर्चबाट जोगिएर बढ्नुपर्ने समय छ। आज तपाईको कार्य स्थितिमा केही उथलपुथलको स्थिति पनि बन्दिन सक्छ। कार्यलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धका कुरालाई राम्रो बनाउने कोसिस गर्दा राम्रो हुन सक्ने समय हो। सुधारोन्मुख समय छ। प्रेम जीवनमा भने नजर नजरबीच भावनात्मक कुराकानीहरू सेयर हुन सक्ने, साथ सहयोगमा बढ्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जानेछ। आज केही रमाइलो यात्राहरू पनि हुन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईको सामान्य बन्दै जान सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य योजना अनुसार काम कार्यहरूलाई पुरा गर्दै जान सक्ने, लक्ष्य सम्पादन हुन सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने समय पनि हो भने कर्मचारी कामदार वर्गहरूका लागि गरेको काममा सफलता मिल्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईले कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै हुनुहुन्छ भने केही राम्रो व्यक्तिको साथ सहयोग लिएर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आफै पनि उत्साहित भएर आफ्नो काम कार्यहरूलाई पूरा गर्नतिर लागि पर्न सक्ने दिन रहेको छ र विशेष अवसरहरू समेत प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने समय हो भने आज कसैले साथीभाइबाट साथ सहयोग पाउँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईलाई केही कुराको घाटा पनि हुन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुन सक्ने समय हो। फाइदा लिन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पनि आज सोचे अनुसार लगाव बढ्न सक्ने र प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबारहरूलाई पूरा गर्नका लागि दिन राम्रो बन्नेछ। आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही मध्यम दिन रहेको छ। अलि बढी कोसिस गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवार आफन्तबीच नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा आज केही आनन्दको अनुभवहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेमीसित नजिकपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। अध्ययनप्रतिको लगावले आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय हो। आज पढाइ अतिरिक्त केही क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष सामान्य बन्न सक्ने दिन हो भने समग्रमा तपाईँका लागि दिन फलदायी रहेको हुँदा मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि तपाईको भाग्यले आज तपाईलाई त्यति साथ नदिन सक्ने समय हो। तपाईको मेहनत सङ्घर्ष अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज चन्द्रगोचरले नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही धन नाशहरू हुन सक्ने दिन हो। त्यो कुरामा तपाईले थोरै सजग रहनुपर्नेछ। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा मेहनत अनुसार मध्यम सफलता मिल्न सक्ने भए पनि आज धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनुहोला र ती योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने पनि सबै योजनाहरू पुरा नहुन सक्छन्। काम कार्यको क्षेत्रमा अरूबाट हस्तक्षेप हुन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समयमा निर्णय नलिँदा अवसरहरूमा कहीँ कतै पछि पर्न सकिने हो कि त्यो कुरामा सजग रहनुपर्नेछ। आज आर्थिक कुराले केही तनावहरू बढ्न सक्ने समय रहेको छ। जोस जाँगरमा कमी, काम कार्यको क्षेत्रमा केही बाधा हुन सक्ने दिन पनि हो। आफूले बढी लगनशील हुनुपर्ने दिन रहेको छ। आज आकस्मिक खर्चहरू बढ्न सक्ने समय रहेको हुँदा खर्चमा विशेष कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यका दृष्टिले तपाईका लागि त्यति राम्रो समय छैन, त्यसैले राम्रो वातावरण बनाएर सबैबाट साथ सहयोग लिएर आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु चाहिँ राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ। अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोस्। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्नेछ, किनभने तिनीहरूले नै तपाईलाई केही घाटा बनाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। कारोबारमा सानो गल्तीले आज केही दुःख दिन सक्ने समय हो, सजग भएर बढ्नुपर्ने छ भने आज कुनै पनि अनावश्यक मुद्दा मामिला वा झैझगडाहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज खर्चबाट जोगिनुहोला। पारिवारिक जीवनमा केही असमझदारीपनहरू आइपर्न सक्छन्, मिलाएर बढ्ने कोसिस गर्नु राम्रो। प्रेम जीवनमा एकअर्कालाई बुझ्नका लागि आफ्नो प्रेमीसँग केही समय बिताउनु आवश्यक रहेको छ। अध्ययन पक्ष त्यति राम्रो छैन। अध्ययनमा निरन्तरताका लागि आफू लगनशील हुनु आवश्यक रहेको छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने सजग रहनुहोला। स्वास्थ्यमा आज सतर्क भएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ भने आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने, आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो। केही राम्रो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि रोकिएका अधुरा अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। साथीभाइको साथ सहयोगले गर्दा काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय हो र आफू पनि प्रेरित भएर बढ्न सक्ने समय रहेको छ। कृषि पशुपालन गर्नेहरूका लागि पनि केही फाइदा उठाउन सक्ने समय हो। आज तपाईको रोकिएको कुनै पनि धनमालहरू हात पर्न सक्ने समय रहेको छ। आज चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ लिन सक्ने समय रहेको छ भने ठूला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। राजनीति र सामाजिक दुवै जीवन सकारात्मक बन्नेछ भने आज आध्यात्मिक कार्यको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज सकारात्मक दिन बन्नेछ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। ऋण लेनदेनको वातावरणलाई केही सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रबाट लाभ लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार तपाईँले लगनशील भएर मेहनती भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। आज परिवारमा घरका ठूला मान्छेहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने र साना सदस्यहरूसँग पनि नजिकपन हिमचिम बढ्न सक्ने समय रहेको छ र केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँले पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्ने हो भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय देखिन्छ। खुसी लिन र दिन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक बन्नेछ। गुरुजनहरूबाट साथ सहयोग लिएर बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। आजका लागि तपाईको समग्र दिन सकारात्मक हो। त्यसैले आफूले पनि लाभ लिएर बढ्ने कोसिस गर्ने, आफ्नो योजनामा लगनशील भएर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनतले आफ्नो लक्ष्य सम्पादन गर्न सक्ने समय हो। आज तपाईको पुरुषार्थीपनद्वारा छोटो समयमा पुरुषार्थी कामहरू बन्न सक्ने समय रहेको छ। नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बन्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो। काम कार्यको सिलसिलामा काम गर्दै जाँदाखेरि केही राम्रो प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय छ। यसको लाभ लिने कोसिस गर्नुहोला। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्न सक्ने समय रहेको छ। आज कार्यहरूलाई सही रूपमा व्यवस्थापन गरेर बढ्न सक्ने समय हो भने प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो भने दिगो कामको थालनी पनि हुन सक्छ। सामाजिक कल्याणका लागि आज तपाईबाट केही राम्रो हितदायी कामहरू बन्न सक्छन् र काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो छ। त्यसैले सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक छ। कारोबारहरू बढ्न सक्ने, कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय पनि हो। तपाईको दैनिकी आय इन्कम पक्ष आज बढ्न सक्ने समय रहेको छ। केही खुसीको अनुभूति गर्न सक्ने समय हो र कुनै मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आज तपाईले लगानी गर्दा उपयुक्त फल पछिका दिनमा मिल्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनबाट पनि साथ सहयोग मिल्न सक्ने, कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय छ भने आज राजनीतिक जीवन पनि सकारात्मक बन्नेछ।
प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्ने प्रयास गर्दा अझ राम्रो बन्नेछ भने अध्ययनमा लगाव जोस जाँगर बन्न सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज त्यस्तो धेरै नराम्रो दिन पनि छैन र धेरै राम्रो दिन पनि छैन, मध्यम समय रहेको छ। आज भोलिका लागि केही राम्रो अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। चन्द्रगोचरले आज नृपभयम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। भाग्य भावमा भए तापनि कृष्ण पक्षको चन्द्रमा हो। मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। तर आँटेका कामहरू सबै पुरा हुन्छन् नै भन्ने दिन चाहिँ होइन। काम गर्दै जाँदाखेरि तपाईले अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज तपाईको बुद्धिको उपयोगले काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। बुद्धिको विकास हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। केही नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुरा काट्नेहरूको पछि नलाग्नुहोला, यसले केही चिन्ता बढाउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज सेवामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईको मन खुसी बन्न सक्ने समय रहेको छ। आज समय अनुसार आफ्नो काम कार्य गर्ने शैलीलाई बदल्ने, केही नयाँपनका साथ बढ्ने कोसिस गर्नुहोला। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा अग्रसर भइन सक्ने दिन हो भने काम कार्यका दृष्टिले मध्यम छ। त्यसैले कार्य वातावरणलाई राम्रो बनाएर आफ्नो योजनामा सफलताका लागि हरदम मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईलाई केही खुसी, केही सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कम पक्षबाट घर गृहस्थ जीवन चल्न सक्ने समय हो। केही ठूलो प्रतिफलका लागि राम्रो योजनामा लाग्नु राम्रो हुनेछ भने मनको थोरै निराशापनलाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिनहरू केही राम्रो बन्न सक्छ। आज तपाईले काम गर्दै जाँदा विशेष ख्याल गर्नुपर्ने कुरा आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुहोला। पारिवारिक साथ सहयोग लिएर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। आज गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यको पक्षमा केही सुधारपनको महसुस गर्न सक्ने समय हो। आज परिवारको भावना बुझेर परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दीर्घकालीन योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ र अवसरको खोजीमा केही दौडधुप पनि हुन सक्ने समय हो। चन्द्रगोचरले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि पारिश्रमिक कष्ट भने केही बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज केही बाधा अल्झन वा चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। धैर्य भएर बढ्नुहोला। आज चिताए अनुसारका सबै काम कार्यहरू पुरा हुन गाह्रो समय हो। काम कार्यको पक्षमा चुनौतीहरू हुन सक्छन्। यसले मानसिक चिन्ता केही बढ्न सक्ने, काम गर्ने जोस जाँगरमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ। आज सहकर्मी र सहयोगीबाट साथ सहयोग तपाईको अपेक्षा गरे अनुसार नमिल्न सक्छ। आज सफलता प्राप्त गर्नका लागि आफ्नो जिम्मेवारीबाट पन्छिने काम भने नगर्नुहोस्। लगनशील भएर बढ्नुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय रहेको छ। भाग्यले त्यति साथ दिँदैन, मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। तपाईको कमी कमजोरीले गर्दाखेरि कुनै क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने कुरा हो, त्यो कुरामा सजग भएर बढ्नुपर्नेछ र कमी कमजोरीहरू औल्याउने पनि सक्रिय रहनेछन्। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्रमा गर्दै आएको व्यवसायमा निरन्तर प्रयास गर्नुहुन्छ भने आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। तर अरूको लहैलहैमा लागेर जथाभावी लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको दैनिकीले घर गृहस्थ जीवन चलाउनका लागि केही गाह्रो बनिदिन सक्ने समय पनि हो, त्यो कुरामा सजग रहनुपर्नेछ। आर्थिक अनावश्यक खर्चहरू भइदिन सक्छ। खर्चमा तपाईले विशेष कन्ट्रोलका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। ठूलो कारोबार छ भने आज स्थगित गर्नु, सानातिना कारोबारहरूलाई सोच विचार गरेर तपाईले गर्दा राम्रो नै हुनेछ। पारिवारिक जीवनमा सम्बन्ध पक्ष त्यति राम्रो नहोला। पारिवारिक वातावरण आज खोजे जस्तो नबन्न सक्छ। मिलाएर बढ्ने कोसिस गर्नुपर्नेछ भने प्रेम सम्बन्ध पनि सामान्य मनमुटावको भावनाहरू सिर्जना हुन सक्छन्। सजग भएर बढ्नुपर्नेछ। अध्ययनमा पर्याप्त समय दिन नसकेला। आज परीक्षा प्रतियोगितामा सफलताका लागि धैर्यता अपनाउनुहोस्। हतार गर्नुहुन्छ भने काम बिग्रिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज शारीरिक रूपमा केही अस्वस्थताको अनुभूति हुन सक्ने समय हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही सुधार केही राम्रो हुन सक्ने समय रहेको छ। दिन केही आरामदायी पनि बन्न सक्छ। आज तपाईले आशा गरे केही परिणामहरू सकारात्मक बन्दिन सक्ने समय हो। चन्द्र गोचरले आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा महिला वर्गहरूबाट तपाईले केही साथ सहयोग वा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। विशेष महिला वर्गबाट साथ सहयोग लिएर गरेको कामहरू राम्रो बन्न सक्ने दिन हो भने छोटो समयमा केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय हो भने आज सामान्य बाधाहरू आइपरे तापनि ती बाधाहरूलाई सामना गरेर अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। गरेको कामको प्रशंसा गर्नेहरू पनि प्रशस्तै हुनेछन्। आज कहीँ कतैबाट आकर्षक केही उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज सामाजिक समारोहको क्षेत्रमा आफू सामेल हुन सक्ने समय पनि हो। आज तपाईको काम कार्यको क्षेत्रमा आफन्त, साथीभाइ, बन्धुबान्धवबाट पनि विशेष सहयोग प्राप्त गर्ने वा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यक्षेत्रका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण पनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईको दैनिकी आय इन्कम पक्षमा सुधार आउन सक्ने समय हो भने विशेष मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ र लाभ पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। आज क्रिएटिभपनका साथ अगाडि बढ्न सक्ने समय हो भने व्यावसायिक दृष्टिले पनि तपाईका लागि दिन सकारात्मक छ। आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोला र लाभ लिने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आज केही नजिकपन, जमघट वा रमाइलो हुन सक्ने समय रहेको छ। सम्बन्ध पक्ष सकारात्मक नै देखिन्छ। प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने समय हो र रमाइलो घुमफिरमा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। पढाइ अतिरिक्त क्रियाकलापको क्षेत्रमा आज सहभागी हुन सक्ने दिन पनि हो। तपाईको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन। सामान्य खानपिनको कुरामा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन सकारात्मक नै बन्नेछ। आज काम कार्यको क्षेत्रमा विशेष अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो भने नयाँ रोजगारीका लागि तपाईँ प्रयास गर्दै हुनुहुन्थ्यो भने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज साहसीमूलक काम कार्यको क्षेत्रलाई नेतृत्व गर्न सक्ने क्षमता पनि रहन्छ। आज अरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको काम कार्यलाई लिएर केही राम्रा परियोजनाहरू बन्न सक्ने वा राम्रो कामको सुरुवात गर्न सक्ने समय पनि रहेको छ। आज मेहनत गर्दा उपलब्धिका स्रोतहरू फेला पर्न सक्ने समय हो भने आज ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय छ। शत्रु पक्षलाई पछि पार्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिनचर्या सकारात्मक नै बन्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा राम्रो काम बन्नाले केही मान सम्मान बढ्न सक्ने, प्रतिष्ठामूलक कार्यहरू बन्न सक्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै रहेको छ। अझ राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई तपाईले संयम राखेर बढ्नुहुन्छ भने दिन महत्त्वपूर्ण बन्नेछ। व्यवसाय वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। व्यापारमा केही आर्थिक लाभ मिल्ने योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। साझेदारी व्यापार व्यवसायको क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि हो। वातावरण सहज बन्न सक्ने समय रहेको छ। त्यसैले आज फाइदा लिएर बढ्ने कोसिस गर्नुहोला। धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा केही सुधारपनको महसुस गर्न सक्ने समय हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो प्रेम सम्बन्धलाई थोरै समय समर्पित गरेर बढ्नु जाति हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षमा पनि केही खुसी प्राप्त गर्न सक्ने समय हो भने प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने हुँदा विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक छ। स्वास्थ्य पक्ष तपाईको सबल नै बन्न सक्ने दिन हो। आजका लागि दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्या चुनौतीहरूलाई आज सहज तरिकाले समापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो, कार्यनाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आँटे अनुसारका काम पुरा गर्नका लागि केही समय बढी खर्चिनुपर्ने अवस्था आउने हो कि त्यो कुरामा तपाईँले विशेष बलभन्दा बुद्धिको उपयोग गरेर भन्नु चाहिँ राम्रो हुनेछ। आज हातमा आएको अवसर अरूले उछिन्न सक्छन् कि त्यो कुरामा सजग रहनुहोला। अवसरको व्यवस्था भने नगर्नुहोला, किनभने यसले नै पछि पार्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। अवसरको सही पहिचान गरेर बढ्दा प्रतिफल राम्रो मिल्न सक्ने समय हो। आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पुरा गर्नका लागि समय खर्चिनुहुन्छ भने तपाईको समय खेर नजान सक्छ। आज प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। काम कार्यमा विशेष विश्वासयोग्य सहकर्मीहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कामप्रतिको मनोबल बढ्न सक्ने समय हो। बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आइपरे तापनि डटेर सामना गर्दा आज प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको वातावरणलाई थोरै अनुकूल बनाउने कोसिस भने गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा सफलता पाउनका लागि धेरै भाग्यमा निर्भर भने नरहनुहोला। कर्ममा विश्वास गरेर मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज तपाईको परिवारको सरसल्लाह सुझाव तपाईका लागि फलदायी बन्नेछ। त्यसैले साथ सहयोग सरसल्लाह सुझाव लिएर बन्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा आज साथ सहयोगको भावनामा केही सुधार आउन सक्ने समय रहेको छ। सम्बन्ध सकारात्मक बन्दै जान सक्ने समय हो। मानसिक शान्तिका लागि आफ्नो परिवार र आफ्नो सन्तानसँग केही समय बिताउनुहुन्छ भने अझ राम्रो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनुहोला। सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सकिन्छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो मेहनत र प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। काम कार्यको पक्षमा अगाडि बढ्दै हुनुहुन्छ भने पुराना कामहरूलाई केही पुरा गर्न सक्ने समय त रहेको छ, तर नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईले विशेष कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस् र कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्दा शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। चन्द्र गोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हो। दिन मध्यम छ र पनि मेहनत गर्दै जानुहुन्छ भने परिश्रम अनुसार उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज काम गर्दै जाँदाखेरि केही बेसुरे व्यवहार भने बढ्न सक्छ, यसले गर्दा समस्या निम्तिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँ सजग भएर बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनु पर्नेछ भने तपाईँ भित्र रहेको हडबडीपनले गर्दाखेरि काम बिग्रिन सक्छ। त्यसैले धैर्यता अपनाउनु राम्रो हुनेछ र प्रतीक्षाको फलका लागि पनि धेरै हतार नगर्नुहोला। आज कार्य वातावरणलाई अनुकूल बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुहुन्छ भने तपाईलाई अझ राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलबाट घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि अझ राम्रो योजना बनाएर बढ्नुपर्ने समय रहेको छ। आज प्लान गरे अनुसार, योजना बनाए अनुसार सबै कुरा राम्रै राम्रो हुन्छ भन्ने दिन पनि होइन र त्यस्तो धेरै खराबपूर्ण दिन पनि नबन्न सक्छ। आज साथीभाइसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्दा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, तर कारोबारमा विश्वास गरेकाहरूले नै झिक्काउन सक्छन्। त्यो कुरामा थोरै चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। आज परिवारबीच केही समस्याहरू तपाईँको शिरमा रहन सक्छ। त्यो समस्याहरूलाई सहज तरिकाले परिवारबीच नै सेयर गरेर बढ्नुहुन्छ भने आज समाधान हुँदै बढ्न सक्ने समय पनि हो। आज मानसिक तनाव केही बढ्न सक्छ, तर तनाव नलिकन सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको साथ वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाई थकानहरू केही कम गर्न सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मेहनत अनुसार प्रतिफल सामान्य रूपमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा चाहिँ तपाईँले थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आज स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। राशिफल तपाईँको राशि अनुसारको सतही विश्लेषण हो, सबै कुरा मिल्छ नै भन्ने चाहिँ होइन, र पनि राशिफल सुनेर तपाईँले दिनलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ र शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिन राम्रो बनाउन सकिन्छ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।